नमस्कार, 안녕하세요। आज हामी इपिएस टपिकको टेक्स्ट बुकको है त, टेक्स्ट बुकको लेसन 44 को इपिएस टपिक इल्कीमा आएका छौँ। हिजोको कक्षामा हामीले 44 को थुत्कीलाई हेरेका थियौँ भने आज हामी लेसन 44 को इल्कीमा आइपुगेका छौँ र ढिलो नगरिकन कक्षालाई सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई दबाइहाल्नुहोला भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। 1 बुथ 2 1 देखि 2 नम्बरमा थाम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्नन मुन्जाङुल खोरुसिप्सियो मिल्ने किसिमको वाक्यलाई रोज्नुहोस् भनेको छ। 1 1 नम्बरमा यो चित्र छ, यो के को चित्र होला ल तपाईले गेस गरिहाल्नु होला। पक्कै पनि 1 नम्बरमा सोनसुरे रहेको छ। सोनसुरे भनेको के हो त? ठेलागाडा भनेको हो। यो चित्र के हो त? ठेलागाडा नै हो। सोनसुरे भनेर भन्छ, यो सोनसुरे हो, ठेलागाडा हो। दुईमा भन्छ फेसल मुरिमनिदा भनेर भन्छ। फेसल मुल भनेको के हो त? फोहोर पानी हो भन्छ। यो फोहोर पानी होइन। साम्बनमा भन्छ इल्युन्छा इम्निदा भनेर भन्छ। इल्युन्छा भनेको एक पाङ्ग्रे ठेलागाडा, एक इल भनेको के हो त? एक हो नि त हो, एक पाङ्ग्रे ठेलागाडा भन्छ। यो एक पाङ्ग्रे ठेलागाडा होइन, यहाँ चाहिँ चारवटा पाङ्ग्राहरू छ। र चारमा भन्छ फिनिल कुन इम्निदा। फिनिल भनेको प्लास्टिक, कुन भनेको डोरी, प्लास्टिकको डोरी हो भनेर भन्छ। यो प्लास्टिकको डोरी पनि होइन। सो छङ्दाबुन इल्बन इम्निदा 1 नम्बरको सही एन्सर भएको छ। इबन मुन्जेरुल फप्सिदा 2 नम्बर प्रश्न हेरौँ। यहाँ पहिला हामीले चित्र हेरेका थियौँ। यहाँ आवाज छिङ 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 गरेको छ, चर्को किसिमको आवाज आइरहेको छ मेसिनहरूमा काम गर्दाखेरि भने एकले भन्छ नेम्सेगा सिमेयो, गन्ध एकदमै अति छ, कडा छ भन्छ। यहाँ गन्धको कुरा होइन। दुईमा भन्छ सोम भनेको आवाज भनेका थियौँ, स्वर आवाज भनेका थियौँ। सोमी सिमेयो, आवाज एकदमै कडा छ, चर्को छ भनेर भन्छ। हो, यो चाहिँ मिल्ने कुरा भयो, पर्यो। साम्बनमा भन्छ खोङ्गीगा खोजक हेयो भनेर भन्छ। खोङ्गी भनेको हावा एकदमै अनुकूल छ, खोजक हाता भनेको अनुकूल हुनु, त्यहाँको हावा चाहिँ एकदमै अनुकूल किसिमको छ, माहौल अनुकूल किसिमको छ भन्छ, त्यस्तो हो होइन। र साबनमा भन्छ छङ्निगा थोय इस्सयो, छङ्निगा छाल थोय इत्ता भनेको व्यवस्थापन एकदमै राम्रो भएको हुनु भनेर पढेका थियौँ। त्यसैलाई इन्फर्मलमा छङ्निगा थोय इस्सयो भनेको व्यवस्थापन एकदम भएको छ, राम्रो छ भन्छ, त्यस्तो पनि यो होइन। सो छङ्दाबुन इबन इम्निदा, आवाज एकदमै चर्को कडा आएको छ, यहाँ छिङ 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 गरेर मेसिनहरू कराएको छ। सामान बुथा ओभन फिनखाने थुरखाल खाजाङ आलमाजन गसुल खोरु सिप्सियो भनेर भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस्, खोरुदाबाट खोरु सिप्सियो रोज्नुहोस् भन्छ। सामान मुन्जेरुल फप्सिदा। 3 नम्बरकोमा अप्सन 1 मा छ हाजियो भनेर भन्छ, 2 मा छ हेक्कदन्यो भनेर भन्छ, 3 मा छ हागो सिप्फयो र 4 मा चाहिँ हालकयो भनेर भन्छ। मैले गर्ने छु भनेर भन्ने किसिमको छ है त। गाले भन्छ ओनर हुन छाकब जाङी आजु खोजक खान्नेयो भनेर भनेको छ। आज चाहिँ कार्यस्थल ज्यादै अनुकूल छ नि भन्छ क्या। खोजक हान्ने भनेको अनुकूल रहेछ नि, आज चाहिँ कार्यस्थल अनुकूल रहेछ नि भनेर भन्छ। अनि नाले के भन्नु पर्यो? खुरेचियो भनेको चाहिँ हो र छङसोरोल डट डट छङसोरोल के भन्नु पर्यो त? पक्कै पनि हेक्कदन्यो सफा गरेकोले हो नि भनेर भन्छ। पुरै यसरी च्याट्ट पार्यो पुछपाछ गरेर सफा गरेर भने त्यो भएर चाहिँ आज एकदमै राम्रो छ, अनुकूल किसिमको छ भनेर भनेको हो। दुईमा चाहिँ हाजियो भनेर भन्छ। हाजियो भनेको त गरेको होइन र भन्ने कुरा मिलेन। र त्यसै गरी साम्बनको चाहिँ आगो सिफयो, आज फेरि सफा गर्न मन छ भन्ने कुरा पनि भएन। हालकयो अब मैले गर्ने छु भने त अब गर्ने भएको भए त फोहोरै हुन्थ्यो, अलिकति अनुकूल टाइपको हुने थिएन भनेपछि यो पनि हुँदैन। सो छङ्गाबुन इबन इम्निदा 2 नम्बरको हेक्कदन्यो भन्ने कुरा सही एन्सर हुनुभयो। सावन मुन्जेरुल फप्सिदा 4 नम्बरमा हेरौँ। गाले भन्छ 며칠 전 포다 분뇨가 डट 며칠 전 포다 분뇨가 भनेको केही दिन पहिलेदेखि गोबर, फुन्यो भनेको गोबर है त, पशुपन्छीको गोबरलाई फुन्यो भनेर भन्छ। गोबर चाहिँ मानाजसयो भनेको एकदम धेरै हुँदै गएको छ भन्छ हो, मिल्छ नि त। अन्त केही दिन पहिलेदेखि गोबर एकदम धेरै हुँदै गएको छ, मानाजसयो बढ्दै गएको छ, धेरै हुँदै गएको छ भन्ने कुरा मिल्ने भयो। अर्को मानुम्यान आन्दै हो, केही दिन पहिलेदेखि चाहिँ गोबर धेरै भयो भने हुँदैन भन्छ। भने मानुम्यान आन्दै भनेको धेरै भयो भने हुँदैन भन्ने कुरा त भएन। माची आनुल गयो भनेको धेरै हुँदैन होला भन्ने पनि भएन। र साबुनको माना सुम्यान छोक्केसयो एकदम धेरै भयो भने राम्रो हुने थियो भनेर भन्छ, त्यो पनि भएन। मिल्ने कुरा चाहिँ एक नम्बरको छङ्गाबुन इल्बन इमिदा एक नम्बरको सही एन्सर भएको छ। त्यसै गरी ओभन मुन्जेरुल फोप्सिदा 5 नम्बरको प्रश्न हेरौँ। अप्सन 1 ले भन्छ सायङ, सायङ भनेको के हो त? प्रयोग भन्ने कुरा भयो। सायङ आधा इयोङ आधा प्रयोग भनेका थियौँ। फोगवान भन्छ, फोगवान भनेको भण्डारण है त, भण्डारण स्टोरको कुरा भयो। 3मा भन्छ छुम्बी, छुम्बी भनेको के हो त? तयारी, छुम्बी आधा भनेको तयारी गर्नु भनेका थियौँ भने छमगम भनेको चेक जाँच अथवा निरीक्षण गर्नु, चेक जाँच गर्नु, मेसिनहरू चाहिँ चलाउनु भन्दा पहिला एकचोटि छमगम आधा छङ्गम हेयादेयो निरीक्षण चाहिँ गर्नुपर्छ भन्ने कुरा भयो। छमगम भनेको के हो त? निरीक्षण अथवा चेक जाँच भनेको है त भयो। अब हेरौँ यहाँ हङ्गुहामुल छुम्बिहाय छङ्युवा ठुगी फल्लो हङ्गुल कुब्बेलहाय भनेर भनेको छ। त्यो टुल बक्सहरूलाई तयार गरेर प्रकार र साइज अनुसार त्यो औजारहरूलाई कुब्बेल आधा भनेको छुट्याउनु, छुट्याएर डट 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 हेया हाम्दा भनेको डट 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 गरेर के गर्नुपर्छ त? राख्नुपर्छ भन्छ। भनेको पक्कै पनि प्रयोग गरेर राख्ने कुरा भन्नु भएन, फोगवान भण्डारण गरेर राख्नुपर्छ भन्नु पर्यो। तयारी गरेर राख्ने होइन, निरीक्षण मात्रै गर्ने मेसिनलाई हो, टुलहरूलाई होइन। त्यो टुलहरूलाई त के गर्नु पर्यो त? भण्डारण गरेर राख्नुपर्छ। इरखे छाल नथुम्यान फङ्गुरल अन्जनहागो सुइब्गे सायङ हाल सुइसुन्दा भनेर भन्छ। भनेको के हो त भन्दा यसरी राम्ररी राखियो भने, छाल नथुम्यान राखिदियो भने फङ्गुरल त्यो औजारहरूलाई आन्जनागो सुरक्षित र सुइब्गे सजिलैसँग सायङ हाल्छु सुनिदा प्रयोग गर्न सकिन्छ भनेर भन्ने कुरा भयो। सो छङ्गाबुन इबन इमिदा 2 नम्बरको फोगवान रहेको छ, यो चाहिँ मिल्ने कुरा भयो है त। सही एन्सर 2 नम्बरको भयो। अब हामी वाक्चङ यान्सुप थप अभ्यासमा जान्छौँ। थप अभ्यासमा इल्बन बुथ साम्बन फिनखाने थुरखाल खाजाङ आलमाजन गसुल खोरुसिप्सियो भनेर भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भन्छ। इल्बन 1 नम्बरमा रहेको छ फेन्थु नेम्सेगा सिमालतेनन भनेको पेन्टिङको गन्ध धेरै हुँदाखेरि चाहिँ डट डट उल सुनन गसी छोसुमिदा डट डट डटलाई प्रयोग गर्ने कुरा राम्रो हुन्छ भन्छ। के प्रयोग गर्ने हो त? पक्कै पनि इल्बनमा मास्कको, अब गन्ध धेरै आयो भने त मास्क लाएर काम गर्न पर्यो पेन्टिङ गर्दाखेरि। सो मास्कुरुल सुनन गसी छोसुमिदा मास्कको प्रयोग गर्ने कुरा राम्रो हुन्छ। अब खुइमाखे गन्ध धेरै आछ भने खुइमाखे प्रयोग गर्ने कुरा भएन। खुइमाखे भनेको त के हो त? कानमा लगाउने ठेडी हो, चर्को आवाज आएको बेलामा हो। साम्बन आन्जन सेफ्टी हेलमेट प्रयोग गर्ने कुरा नि भएन। त्यो अग्लो ठाउँहरूमा कन्स्ट्रक्सनमा काम गर्ने बेलामा माथिबाट सामान झरेर ठोकिएर लाग्छ भनेर त्यस्तो बेलामा उनीहरूको आन्जन मोको प्रयोग गर्ने हो। त्यसै गरी साबुनमा पोआङ्ग्याङ सेफ्टी चस्मा प्रयोग गर्ने कुरा पनि भएन। पेन्टिङ छ भने पहिला असर गर्ने नाकलाई नै हो, नाकले नै गन्ध थाहा पाउने हो। सो मास्कुरल सायम हेरेर हो, मास्क गर्नु पर्दछ भन्ने कुरा जान्नु।
त्यसै गरी हामी इभन 2 नम्बरमा हेरौँ। 2 नम्बरमा फादागे फेन्थुना खिरुमी इसुमेन, भुइँमा फेन्थु त्यो कलर रङहरू र खिरुम भनेको तेल इसुमेन छ भने डट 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 इसुमिदा भनेको छ, के छ त भन्ने कुरा छौँ। त्यसै गरी इरल तेनन पाल्ली ताक्नन खसी छोसुमिदा, यस्तो बेलामा चाहिँ एकदम छिट्टै पुस्ने कुरा, ताक्ता भनेको पुस्नु हो नि त, हो ताक्का गर्नु पर्यो, पुस्ने कुरा राम्रो हुन्छ भनेर भन्छ। त्यसै गरी एकले भन्छ फरिल सु इसुमिदा, फाल्न सकिन्छ भनेर भन्छ है त। फाल्न सकिने हो त होइन नि, होइन। नमजिल्सु इसुमिदा हो, नमजिदा भनेको लड्नु हो, लड्न सकिन्छ, चिप्लो हुन्छ भुइँमा पेन्टिङ अथवा तेल छ भने चिप्लो हुन्छ, त्यही भएर नमजिल्सु इसुमिदा चिप्लन लड्न सकिन्छ भनेर भन्नु पर्यो। त्यो लड्न सकिने भएर यस्तो बेलामा पहिल्यै के गर्नु पर्यो त, ताक्नन गसी छोसुमिदा पुस्ने कुरा राम्रो हुन्छ। 3मा छोसिम हाल्छु इसुमिदा भनेर भन्यो, छोसिम हाल्दा भनेको त होसियार हुनु नि त, होसियार हुन सकिन्छ भन्ने कुरा भएन, होसियार त अपनाउनु, छोसिम हाँसे हो भनेर बरु भन्न चाहिँ मिल्ने कुरा हुन्थ्यो। सो अब 4 नम्बरमा छुङ्गल थोइल्छु इसुमिदा, ठोकिन सकिन्छ अरे, मान्छे यताबाट आछ उताबाट आछ भनेको त ठोकिने हो, सामानहरू भएकोमा तेल छ भने चिप्लिएर लड्ने हो चिप्लोमा। सो यो छुङ्गल थोइल्छु इसुमिदा भन्ने कुरा पनि मिल्दैन। छङ्गाबुन इबन इमिदा नमजिल्छु इसुमिदा भने चिप्लो हुन्छ, चिप्लो भयो भने लड्न सकिन्छ, चिप्लो पल्टन सकिन्छ भन्ने कुरामा एन्सर लगाउनु पर्यो। त्यसै गरी अब हामी साम्बन मुन्जेहरू खोप्सिदा 3 नम्बरको प्रश्न हेरौँ। 3 नम्बरको प्रश्नमा रहेको छ योजुमुन छाङमा छलिरा फिगा छाजु ओम्निदा। आज भोलि चाहिँ छाङमाछल भनेको एकदमै धेरै पानी पर्ने, बर्सात भएकोले, बर्सातको समय भएकोले फिगा छाजु ओम्निदा पानी प्राय जसो आउँछ। कुरेस त्यसैले छुलगुन हाल्थे ड्युटीमा जाँदाखेरि फिगा ओजी अन्दरादो पानी नपरे तापनि उसानो छाता चाहिँ पक्कै पनि के हो त खाजिग्गे थम्निदा भनेर भन्छ। खाजिग्गे थम्निदा भन्ने कुरा भएन, फरिगे थम्निदा भन्ने कुरा भएन, खाजीको खाम्निदा, खादाबाट खाजीको खाम्निदा लिएर के हो त जान्छु अथवा जान्छन् भनेर भनेको सही एन्सर भयो। अर्को चाहिँ फरिगो खाम्निदा फालेर जाँदा, छातालाई नै फालेर अनि जाने कुरा पनि भएन, फरिगो सही एन्सर भनेको खाजीको खाम्निदा भन्ने एकदमै सही एन्सर भयो। सो छन्दाबुन साम्बन इन्दा, त्यसरी हामीले एन्सरलाई चुज गर्नु पर्यो। त्यसै गरी यहाँ रहेको छ युयोङहान फ्योह्यान अरे एकदमै महत्त्वपूर्ण किसिमका अभिव्यक्तिहरू रहेका छन्। यल्सिमी उन्दोङ हासेयो भन्छ, एकदम मेहनतका साथ व्यायाम गर्नुहोस्, कसरत गर्नुहोस् भन्छ। गाले भन्छ यो जुम सारी च्यस खोमिन यो भन्छ है त। सारी चिदा भनेको मोटाउनु, सारी पाजिदा भनेको बल्नु घट्नु भनेको हो। यो जुम आज भोलि चाहिँ अथवा आजकल चाहिँ शरीर एकदमै मोट्याएर सारी च्यस, चिदाबाट च्यस, सारी चिदा भनेको मोटाउनु, इन्फर्ममा च्यस मोट्याएर, होमिन भनेको चिन्ता, एकदमै पिर लागेको छ, मलाई चिन्ता लागेको छ भन्छ। अनि नाले के सुझाव दियो त, नाले सुझाव दिएको छ यलसिमी उन्दोनासे हो, एकदम मेहनतका साथ एक्सर्साइज गर्नुहोस्, एक्सर्साइज गर्यो भने एकदम हार्ड एक्सर्साइज गर्यो भने पक्कै पनि वेट चाहिँ घट्नेछ भनेर भन्ने कुरा भयो। अब यसरी नै आजको कक्षा सकिएको छ। भोलि हामी लेसन 45 होमिरल छेङ्गनन्दे भन्ने टपिक रहेको छ, जसको टपिकको अर्थ हुन्छ होमी भनेको कुटो भइहाल्यो सानो, र छेङ्गिदा भनेको तयार पार्नु, मैले सानो कुटो तयार पारेको थिएँ भन्ने टपिक रहेको छ। यो टपिकको बारेमा पनि भोलि पढ्नेछौँ। त्यसको लागि तपाईँले यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि दबाउनुहोला। आनेल फत्केसुमिदा।